साथीहरू, आज चाहिँ स्याटरडे है, बिहानको भिडियो अपलोड गरिदिएको छु है, बिहानै गरेको हो र बिहानको काम साम भ्याएर अहिले चाहिँ म चाहिँ यहाँ तरकारी पकाउँदैछु साथीहरू। आज चाहिँ मटन विथ आलु छ है। र आज चाहिँ साथीहरू मौसम घाम नलाग्ने अवस्था छ, पानी पर्ने अवस्था देखाइरहेको छ है। र यतातिर चाहिँ मेरो तरकारी बनाउँदैछु र मैले चाहिँ बाहिर चाहिँ मेसिनमा चाहिँ कपडा राखेको थिएँ। हेलो ग्रान्डमा, ग्रान्डमा, ग्रान्डमा बुढी भयो, त्यही भएर ग्रान्डमाले भातै खाँदैन होइन। र साथीहरू मेसिनमा कपडा हालेको 1 घन्टा बढी भयो है, कपडा निकाल्नु पर्ने बेला भइसकेको छ है। यस्तो भइसकेको छ यहाँ यो लुङ्गी र मेरो यो नेटवाला ब्रा चाहिँ मैले यहाँ धुन्छु है। ल बन्द गर्नु पर्यो, अब कपडा निकाल्नु पर्यो है। चडाङ चुडुङ झडाङ झुडुङ भयो भने फेरि झ्याउ हुन्छ। र पहिला चाहिँ अब साथीहरू म यो पखाल्छु अनि त्यसपछि कपडा निकाल्छु, एकछिनमा भेट्छु ल साथीहरू। आजको दिदीको भिडियो चाहिँ सुरु भइसकेको छ है। अस्ति त्यत्रो घाँस उखालेको थिएँ नि दिदीले यहाँ बारीको हेर्नु साथीहरू बिमार हुने गरेर टम्मै भइसक्यो, किनभने बारी खन्ने खेताला पाइरहेको छैन है। यहाँ धनियाँ अलिकति थियो, यहाँ नि टम्मै भइसकेको छ है। यो धनियाँ नि उखाल्नु पर्ने थियो अस्ति उता बेसारतिरको के भन्छ बिर्स्यो, घाँस उखाल्दाखेरि साथीहरू 2 दिन थला परियो, त्यही भएर यहाँको उखाल्न भ्याएको छैन है। अब हेरौँ कस्तो हुन्छ साथीहरू है। र मेरो कोठाको चाहिँ मेरो यो मोबाइल स्ट्यान्डहरू के क्यामेराको स्ट्यान्डहरू यहाँ ल्याएर राखेको छु। हेर्नु यस्तो धुलै धुलो छ, यो कभर धुनु पर्यो। र यहाँनिर चाहिँ एउटा डन्डी लिएर आएर त्यो के अङ्कुसे अङ्कुसे डन्डी ल्याएर यहाँ राख्नु पर्यो अनि यिनीहरू यहीँ झुन्डाउनु पर्यो भन्ने सोच राखिराखेको छु साथीहरू। हेरौँ कस्तो हुन्छ है। ल अब चाहिँ पहिला चाहिँ धेरै नबोलिकन क्यामेरा राखेर यो पखाल्नु पर्यो साथीहरू। ल साथीहरू मसला नि मजाले भुटियो, अब पानी हालेर 5 मिनट जति छोप्छु, 5 मिनट जति छोप्छु कि साथीहरू है। किनभने यो खसीको मासु चाहिँ आज अलिकति पातलो पातलो सुप बनाएर खानु पर्यो भनेर हो है। र अर्को कुरा मेन चाहिँ यो मासु चाहिँ अलिक साह्रो होला जस्तो लागेको छ कि मलाई, छाला हेर्दै तर्सेँ कि म, अलि अलि जक्कड जक्कड छाला छ कि हेर्नु न, यस्तै यस्तो डेन्जर छाला छ है। त्यही भएर अब यसलाई चाहिँ म छोप्छु 10 मिनट जति, पाकेपछि खाना खानुपर्छ। बुढा चाहिँ उसको साथीहरूसित खाना खान गयो बाहिर है। अब म एउटै हेर्नु न यहाँ टमाटर हालेको प्ल्यात्तै खस्यो तल। कुकुरहरूको चाहिँ यतै मासु पकाउँदैछु। ल है साथीहरू अब एकछिनमा भेटौँला है। आजको दिदीको दिन कसरी जान्छ तपाईँहरूसित सेयर गर्नेछु है। यहाँ पनि फिल गर्नुपर्ने छ तेल। ल साथीहरू अहिले चाहिँ दिउँसोको 1 बज्न लाग्यो। मलाई चाहिँ ढेँडो खान मन लागेर मैले चाहिँ यहाँ ढेँडो बनाउनु पर्यो भनेर पानी तताइसिदिएको छु है। मकैको पिठोको ढेँडो खान्छु आज म। अब यसलाई चाहिँ अब यहाँ राख्नु पर्यो होइन, अब यहाँ राख्नु पर्यो। त्यही भएर यो राख्नको लागि चाहिँ अब कटोराले लिनु पर्यो है। एकैचोटि राख्न हुँदैन साथीहरू, एकैचोटि राख्यो भने डल्लो हुन्छ। त्यही भएर थोरै थोरै राख्दै आज चाहिँ मकैको ढेँडो खानु पर्यो होइन। यसरी घोल्नु पर्यो। मकैको ढेँडोसित चाहिँ साथीहरू सिस्नो अति मिठो हुन्छ है। तर हामीसित सिस्नो छैन। सिस्नोको पाउडर पायो भने किनेर ल्याउँला भनेको, एक दिन यसो अर्ग्यानिक सामान पाउने दोकानतिर जानु पर्यो भन्ने सोचेको छु। अघि अस्ति मेरो आमाले कहाँबाट ल्याउनु परेछ, पकाएर एक कटोरा लिएर आएको थियो है। म रक्त अल्पता हुने मान्छेको लागि चाहिँ विशेष खानुपर्ने हुन्छ है। ल साथीहरू अब एउटा हातमा क्यामेरा एउटा हातमा बेडालो लिएर त भएन, पिठो पनि हाल्नु पर्यो है। त्यही भएर अब म एकछिनपछि कि खाने बेलामा हजुरहरूसित भेट्ने छु ल है। यसरी नै साथीहरू घोल्दै घोल्दै बनाउनु पर्छ है। ल यसमा चाहिँ अलिकति मैले कोदोको पिठो नि मिसाउने विचार गरेको छु साथीहरू, हेरौँ है कस्तो हुन्छ। किनभने कोदोको पिठोमा चाहिँ रगत बढाउने शक्ति हुन्छ नि त साथीहरू, होइन? त्यही भएर साथीहरू यसरी हुनुपर्छ है। मैले कोदोको पिठो मिसाएन, एक मुठी जति गहुँको पिठो मिसाएँ है। चलाउन गाह्रो हुन्छ कि फेरि साथीहरू। अब यसलाई चाहिँ आगो सानो गरेर अब पकाउँछु। यस्तो जताततै घुम्छ फेरि होइन, घोप्ट्यो भने बर्बाद छ फेरि साथीहरू होइन। त्यही भएर अब यसलाई चाहिँ अब छोप्दै यसरी चलाउँदै है, मस्काउने भन्छ हो खास त यसलाई साथीहरू है। ल साथीहरू मेरो त ढेँडो पनि पाक्यो है। अघि नै 15 मिनट भइसकेको थियो पाकेको। म चाहिँ पहिला भाँडासाँडा धुन्छु अनि भात खाएर चाहिँ चट्ट लाएर टिभी हेरेर बस्छु भनेर के है। पहिला भाँडा धोएर भ्याएँ। हेर्नुहोस् मेरो ढेँडो, मेरो ढेँडो त होइन, पिठोको ढेँडो हो है। आजको मेरो अन्न है, मकैको ढेँडो, खसीको मासु। मलाई खसीको मासुको यो चुस्ने कुरा एकदमै मनपर्छ, नलिहार है। यतापट्टि काँक्रा, कागती है, र यहाँ चाहिँ मसित कलेजो नि छ साथीहरू। यदि तपाईँहरूले कलेजो खानुहुन्छ भने कलेजोमा चाहिँ कागती मिसाएर चाहिँ खान नबिर्सिनु होला है। कागतीले चाहिँ तपाईँहरूको यो कलेजोमा चाहिँ हाम्रो आइरनको मात्रा एकदम धेरै हुन्छ नि त, अनि त्यसलाई चाहिँ अझ बढी एक्टिभ बनाइदिन्छ अरे के कागतीले है। यहाँ छ खर्सीको मुन्टा है। ल अब चाहिँ मैले चाहिँ खाना खाएँ ल साथीहरू, अब चाहिँ खाना खानुपर्ने अवस्था आयो ल। आइया नि आम्मा। ल साथीहरू अब चाहिँ खाना खाएँ मैले है। खानामा के के छ हेरिहाल्नु भयो होइन। आजको दैनिकीमा चाहिँ दिदीको चाहिँ हजुरहरूलाई एकदमै मनपर्ने मुकब्याङ प्लस दिनभरिको दिदीको कार्यशैली होइन। विचार दियो साथीहरू, मैले त टनाटनी एउटा कागती खाइदिन्छु मैले, एउटा कागती। आवाज उहाँ चाहिँ डेन्जर आयो फेरि, कपिराइट आइहाल्छ फेरि। यस्तो दुःख गरेर भिडियो बनाउँछ बनाउँछ, कपिराइट ड्याङ ड्याङ हानिदिन्छ फेरि। ल सबभन्दा पहिला चाहिँ म काँक्री खान्छु है साथीहरू, काँक्री। मलाई साथीहरू यो अचार खान एकदम मन छ है, तर त्यो अस्ति बिरामी भएको भएर म खाने डर लाग्यो क्या पिरोहरू। म त यो अचारले त होइन है, तर नि मलाई चाहिँ एकदम डर लागेछ कि। मिठो साथीहरू। मैले चाहिँ टिभी चलाएको कि अगाडि फिल्महरू के के आएको छ भनेर। एक्लै हुन्छु घरमा है, मेरो साथी नै हो कि साथीहरू यो टिभी। अब चाहिँ सराप सराप खायो साथीहरू यो मकैको ढेँडोसित है। के गर्नु, कस्तो सम्झेछु, दही बिना जानै झ्याउ लाग्यो मलाई। ल खाएँ ल साथीहरू। मिठो भएको। अलिकति राखेको छु मैले, भरे बेलुका दहीसित खान्छु भनेर।
टाउकोमा तेल बिहानै लगाएको 6 बजे। अब नुहाउने बेला नि भएछ हौ साथीहरू। चुप चुप के भन्ने फिल्म आएर चाहिँ कमेडी। मैले अघि भने हो मासु साह्रो छ भनेर। एकचोटि तानेको स्वाटै आयो साथीहरू। अनुहार नि देखेको है देखेको छैन। अब यो महिनाको 22 गते भाटभटेनी खुल्छ भन्थ्यो है साथीहरू। म त एकदम खुसी छु। चप्पल किन्न जाने म भाटभटेनी, चप्पल नभएर यहाँ कस्तो गाह्रो भएछ मलाई। अस्ति भोरे पानी जाँदाखेरि त्यो किनेको थिएन कालो रङको भक्कु चप्पल, औँला सब दुखेर औडा बनाखा। त्यस्तो त्यो काम भएको चप्पल लगायो भने चाहिँ साथीहरू एकदम औँला दुख्छ कि, मेरो चाहिँ औँलाहरू सबै टाँसेको छ। बच्चा पुरै लाउँथेन कि मैले यस्तो चप्पलहरू। एउटा यो भक्कु चप्पल गरेर याद आयो कि साथीहरू। पहिला पहिला यति मोटो भक्कु चप्पल आउँथ्यो नि, हात्ती छापी के भन्ने के। अनि हाम्रो आमाले चाहिँ हामीलाई चाहिँ तिनजनालाई सेम सेम चप्पल किनिदिन्थ्यो है, म माइला भोटेलाई। अब केटाकेटी त हो नि साथीहरू है। एकचोटि चाहिँ के भयो भन्दाखेरि अब गजबको कुरा कहानी सम्झेँ है मैले यहाँ, तपाईँलाई भन्छु। अब के भयो भन्दा मैले चाहिँ मेरो मामी चाहिँ सधैँ एउटा हातमा मेरो माइला भाइ है बमबहादुर, पछाडि ढाडमा भोटे मेरो कान्छा भाइ बोकेर साथीहरूसित खेल्न जाने है। रामबजारको हाम्रो यसको कसलाई थाहा छ है, को कोले सम्झिनुहुन्छ। पहिला पहिला इन्डियन पेन्सन क्याम्पको गेटको अगाडि पनि चौतारी थियो है, किरण मेडिकलको अगाडिपट्टि चौतारी थियो है, दालहरूको घरको अगाडि त्यहाँ पानीको धारा थियो, सार्वजनिक धारा है। अनि उता घले चोकमा साथीहरू, रङ्गशाला जाने बाटो के घले चोक, त्यहाँनिर चौतारी थियो दुईवटा है। अब इन्ट्रेस्टेड कुरा भन्छ, अब हाम्रो आमाले हामीलाई चाहिँ बाहिर खेल्न जानै नदिने साथीहरूसित के है, खेल्न जानै नदिने, घरमै भाइ बहिनी भाइ दुइटा हेरेर बस्नुपर्ने, हेर्नु स्कुल गयो आयो भाइहरू हेरेर बस्नुपर्ने। मेरो विचारमा चाहिँ त्यो चाहिँ स्कुल छुट्टी भएको बेलामा थियो कि साथीहरू, त्यतिखेर चाहिँ हामी स्कुल गएको थिएन। अनि एउटा साथी हाम्रो चाहिँ यता, मेरो त्यो साथी चाहिँ अहिले सिङ्गापुरे लाउरिनी भएको छ है। हामी चाहिँ बच्चामा त्यसलाई काली काली भनेर बोलाउँथ्यो है। साथी अहिले सिङ्गापुरमै छ है। फेरि काली भनेर मन नदुखा, मायाले भनेको ल, मेरो भिडियो हेर्छ फेरि उसले। कस्तो सम्झियो कि। अनि उसको बजै चाहिँ त्यो चौतारीको अगाडिको घरमा बस्थ्यो। अनि उसको दिदी पढ्ने कजन चाहिँ त्यो गाउँबाट नौ माया नौमाया होला साथीहरू नाम है, आएको थियो है। ऊ चाहिँ गाउँको है, हामीभन्दा अलिकति ठुलो पनि थियो। अनि कस्तो एक्टिभ के। अनि साथीहरू, अनि हामीहरू चाहिँ मेरो बच्चाको साथीहरू काली हो, हामी एकदम लामो समयसित बसेको है, सँगै खेलेको। त्यसपछि चाहिँ विष्णु भन्ने थियो है। अनि हामीहरू चाहिँ त्यो किरण मेडिकलको अगाडिको चौतारीमा खेल्यो साथीहरू है। नयाँ चप्पल लगाएर गएको है, साथीहरूलाई देखाउनु पऱ्यो भक्कु चप्पल है। अनि खेल्यो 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 है, त्यो चप्पलको यस्तो बार लगाएर खेल्थ्यो नि पहिला पहिला हामीहरू भाँडाकुटी साथीहरू। अनि त्यो नाग्ने चप्पल नाग्ने खेल्थ्यो नि है, अहिलेको जिएमएसटी होइन, त्यो बेलाको नाग्ने। कान्छा भाइलाई छेउमा राखेर कोही रुखमाथि चढेछ है। अब केटाकेटीहरू खेल्दा खेल्दा त्यहाँ जम्मा भइहाल्छ केटाकेटीहरू होइन, थुप्रै जम्मा भयो। हाम्रो पालाको खेल हेर्नु साथीहरू त्यस्तो हुन्थ्यो। मेरो डिस्टर्ब गरेको कुकुरहरूले। अनि एउटा इन्ट्रेस्टेड ट्विस्ट त्यहाँ के भयो भन्दाखेरि त्यो नौमाया साथीले चाहिँ त्यो पिपलको रुखमा साथीहरू यत्रो टोर्को देख्यो हेर है। अनि टोर्कोबाट चाहिँ यस्तो रस निक्लिएको भित्रबाट है, रस बाहिर बाहिर निक्लेको। अनि त्यहाँ चाहिँ माउरीहरू घुमेको कि साथीहरू है, माउरी हो कि बारुला हो है। अनि त्यसले चाटेछ हेर्नु है, चाटेर अनि त्यसले चाहिँ के भन्यो भन्दाखेरि, ए यहाँ त हेर त मह रहेछ, यहाँ त मह, यो त माउरीको मह, यो त एकदम मिठो हुन्छ भन्यो साथीहरू। केटाकेटीहरू त नि है, हामीहरू सबै गएर चाट्यो है। र मलाई चाहिँ किन ओभर स्मार्ट हुनु परेको होला है, औँलाले चाट्यो भने थोरै आउँछ भनेर कि के हो के हो साथीहरू, जिब्रोले चाटेको त साथीहरू। त्यत्रोले त्यहाँ चाट्दाखेरि त डिस्टर्ब भयो होला नि त्यो माउरीलाई। हेर्नु साथीहरू, यहाँ टोकिदिएर यो नाक यत्रो भएको थियो है, यो अनुहार त यत्रो भएको, त्यहाँ टोकिदियो दुख्यो है। तर अब केटाकेटी त हो नि, अब वास्तै भएन, खेल्यो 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 है। पछि त खेल्दा खेल्दा अब साँझ साँझ नै भयो। अनि मेरो त सुन्नेर यत्रो भयो अनुहार, आँखा साखा केही देखेन साथीहरू मैले है। अनि अब त्यस्तो भएपछि डराएर अनि भाइ बोकेर माइला भाइलाई डराएर भागेँ, चप्पल लाउनै बिर्सेछ साथीहरू है। घर गएर त उल्टो अनुहार यत्रो भएर दुखेछ साथीहरू। हाम्रो आमाले तेरो चप्पल खोइ भनेर पिटेर हेर्नु, चप्पलको माया छोरीको अनुहार यत्रो भएछ थाहा छैन बुढीलाई। आम्मामामा ए भाइहरूलाई टोक्ने भए के हुन्थ्यो भनेर के हेर्नु न है। मलाई टोकेर यत्रो भएछ, भाइहरूलाई टोकेको छैन है। ती दिनहरू साथीहरू। अनि हतार हतार फेरि अब पिट्दै लिएर आयो आमाले फेरि किरण मेडिकल हेर्नु, हस्पिटल ल्याउँदै पिटाइ खाँदै खाँदै आउनु पर्थ्यो हेर्नु। किरण मेडिकल आएर अनि खै त मामाले सुई लगाइदियो कि के लगाइदियो यादै भएन, रोएको थियो है। पिटाइ खाने एकातिर, एकातिर अनुहार यत्रो हुने, अर्कोतिर चप्पल हराउने, नयाँ चप्पल कसले लगाएर गइदिएछ कि साथीहरू। चौतारामा चप्पल पनि खोज्न गइयो साथीहरू, चप्पलै भेटिएन। यस्तो हुन्थ्यो हाम्रो दिन हेर्नु साथीहरू। हाम्रो घरको अगाडि चाहिँ एकजना उता कतातिरको मान्छेहरूले चाहिँ उस खोलेको, दोकान खोलेको के है। अनि उहाँहरू चाहिँ इन्डियाबाट आएको। अनि इन्डियाबाट आउने बेलामा डाबर लाल अमलाको तेल त्यो महँगो बसाउने हरियो रङको हुन्थ्यो नि, हो त्यो तेल 40 रुपियाँमा बेचेको हेर्नु है। अनि त्यो तेल त मैले यसो हेर्ने बित्तिकै हरियो देखेँ हेर्नु साथीहरू है, डाबर अमला लेखेको यस्तो मन परेको। अनि गएर यसो सुँगेँ, महँगो बास्ना आयो साथीहरू है। अनि मेरो बाबालाई मैले यति रुई रुई मलाई त्यो तेल किनिदिनु, मेरो कपाल लामो बनाउँछु भनेर बाबालाई के मैले छ्या साथीहरू, बाबाले किनिदिएको के त्यो तेल छ्या, कपाल लामो हुन्छ भनेर।
को कोले आउनुभयो साथीहरू? अब सियाला जाबल अमला तेल। अहिलेको बच्चाहरू हेर्नु त छैन त्यस्तो केही पनि साथीहरू। पेन्सन क्याम्पको गेटमा अहिले पार्किङ स्थलमा इन्डियन क्याम्पको हाम्रो घरभन्दा अग्लो भन्नाले एक तला जत्रो टावरमा टिभी हुन्थ्यो साथीहरू है। त्यो पार्किङभरि टिभी हेर्ने मान्छे को अगाडि बस्ने भनेर हेर्नु, यसरी टिभी हेरेर के हेर्ने भन्नु न, समाचार, महाभारत, रामायण। त्यो दिनहरू साथीहरू को कोले सम्झिनुहुन्छ रामबजारकोहरूले? मेरो माइतमा त साथीहरू 50 सालमा हो टिभी आएको। मेरो आजीले ठुलो रङ्गिन टिभी किन्नुभएको। अनि पहिला चाहिँ मेरो आजीको घर 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी थियो। तर एकदम बलियो टिभी थियो साथीहरू। आजीहरूले चलाएर नि हामीले 12-13 वर्ष चलाएर नि, अनि मेरो सोल्टिनी हुनुहुन्थ्यो कि मेरो मामाको छोरी, उहाँलाई दिएको, उहाँले डोकोमा बोकेर गएको टिभी। हामीले कलर टिभी किन्यो। पछि उहाँले चाहिँ त्यो टिभी के गर्यो है, एन्टिक एन्टिक पिसहरू साथीहरू। अहिले टिकटकतिर देख्छ नि, हाम्रो पालाको यो सामान, यो खानेकुरा भनेर देख्नुहुन्छ नि है, देखाउँछ नि। हिजोको त्यो हाम्रो पाला हाम्रो लागि एकदम बेस्ट थियो, एकदम ठिक थियो है। र आजको लागि अहिलेको बच्चाहरूको लागि यो समय पनि उनीहरूको लागि एकदमै बेस्ट छ, एकदमै ठिक छ होइन त, समयको माग हो। यति भन्दै भिडियो धेरै लामो नगरौँ, छोटो बनाऊँ। ल बाई बाई सी यू है। कहाँको बाई बाई सी यू र मुकबाङ भिडियो होइन है साथीहरू, मेरो साँच्चै डेली भ्लगमा नै राख्छु। मैले हजुरहरूलाई मेरो कस्तो भिडियो हेर्न मनपर्छ भन्दा एकजना साथीले अलि पहिला कस्तो बिर्सेको नामै, उहाँ नि मेरो रेगुलर भ्युवर्स हो है, उहाँले मेरो भिडियोहरू हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ है। Thank you तपाईँहरूको माया सपोर्टको लागि है। उहाँले चाहिँ काम गर्दै खाना खाएको भिडियो मनपर्छ दिदी भनेको भएर के मैले यो भिडियो बनाएको। ल पकाएँ साथीहरू, म ढेँडो यत्रो यत्रो लाप्चो दुइटा हालेको, गफ गर्दा गर्दा यत्रो ढेँडो गुल्टिएको पनि थाहै नपाएको कि साथीहरू। मेरो बालापनको कुरा कस्तो लागेको थियो नि तपाईँहरूलाई भक्कु चप्पलको कहानी साथीहरू। को कोले चप्पल हराएर पिटाइ खाएको छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु है। मेरो आमा त डेन्जर, माइला भएर मलाई बोरामा हालेर बाँधेर झुन्डाएर राखिदिन्थ्यो।
कहिले पिट्नु हुँदैन, आमाको कडा नियम थियो साथीहरू। साथीहरूसित खेल्न नपाउने है। अनि कुलो छ नि त्यहाँ लक्ष्मी टोलतिर, त्यो कुलोतिर जान पाउँथेन। त्यो त उहाँले हाम्रो सेक्युरिटी गर्नुभएको हो है। खोला नालातिर भिरतिर नजा भन्ने त हाम्रो सेक्युरिटी हो आफ्नो बच्चाहरूको लागि है। तर अरू साथीहरू हामी त कुलोमा गएर पौडी खेलेर आएको भन्दाखेरि कस्तो रहर लाग्ने कि। इन्डियन क्याम्पभित्र पर्खाल नागेर यो घर जत्रो पर्खाल छ नि तपाईँहरूले देख्नुभएको छ नि होइन, नयाँ गाउँतिर त्यत्रो अग्लो पर्खाल चढेर नागेर खुट्टै भाँच्यो मर्केको साथीहरू मेरो। त्यस्तो खुट्टा सुन्नेर यत्रो हुँदा नि पिङ खेल्न जान्थ्यो साथीहरू हामीहरू आम फालेर। ल बाई बाई साथीहरू, यति चाहिँ म मेरो गोरेलाई दिन्छु है। त्यहाँ कुरेर बसेको त्यसले मलाई, किनभने भात खाइसक्यो, तर पनि गोरेलाई खुसी पार्नु पर्यो।